नेपाल सरकारले यो नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा चाइनामा पढ्न गएका विद्यार्थीहरूलाई क्वारेन्टाइनमा अहिले जुन राखिरहेको छ, यसको निरीक्षणको क्रममा म हाम्रो चांगुनारायण नगरपालिकाको मेयर साहब, सिडिओ साहब, एसपी साहबहरू, यहाँ नेपाली सेनाका जज साहब, कर साहबहरू सबैको टिम आज हामी आएका छौँ। र यहाँ आउने क्रममा चाहिँ सरकारको तर्फबाट भएको व्यवस्थापन चाहिँ साह्रै राम्रो, साह्रै उत्कृष्ट लाग्यो। र क्वारेन्टाइनमा रहेका चाइनाबाट फर्केका नेपाली विद्यार्थीहरू अथवा सम्पूर्ण नेपालीहरूसँग कन्ट्रोल रुमबाट हामीले फोनमा सम्पर्क पनि गऱ्यौँ। उहाँहरू चाहिँ नेपाल सरकारको व्यवस्थापनदेखि चाहिँ साह्रै प्रभावित हुनुहुन्छ र उहाँहरूले चाहिँ मेरो तर्फबाट प्रधानमन्त्रीलाई र नेपाल सरकारलाई शुभकामना पठाइदिनुहोस् हाम्रो तर्फबाट। हामीले जे सोचेको थियौँ त्योभन्दा चाहिँ धेरै राम्रो चाहिँ व्यवस्थापन भएको छ र तपाईँहरू रेगुलर यहाँ आउने कुराले हाम्रो हौसला थपिएको छ। स्वास्थ्य मन्त्रीज्यू पनि आउनुभयो, विभिन्न अरू निकायका साथीहरू पनि आउनु भएको छ र नेपाली सेना, नेपाल प्रहरी, स्वास्थ्य मन्त्रालय लगायतको टिमले जुन ढङ्गले यहाँ काम गरेको छ यो चाहिँ एकदम व्यवस्थित छ र हामी एकदम प्रभावित छौँ भनेर उहाँले सन्देश पनि दिनुभएको छ। र जुन 19 गते उहाँहरू बाहिर निस्कँदै हुनुहुन्छ त्यसमा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ एउटा फर्मल स्वागत गरिदिएदेखि हामी चाहिँ एकदम धन्यवाद भन्न पाउँथ्यौँ। यो पनि सन्देश चाहिँ पुर्याइदिनु भन्नुभएको छ। म चाहिँ उहाँहरूको सन्देश चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत नेपाल सरकारलाई चाहिँ पुर्याउने प्रतिबद्धतासहित चाहिँ म यहाँबाट निस्केको छु र मैले चाहिँ यो सम्पूर्ण कार्यमा चाहिँ निरन्तर खट्नुहुने नेपाली सेनाका सबै साथीहरू, डाक्टरहरू, स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी लगायतका सबै टिमलाई चाहिँ म मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।